विमल गुरुङले जतिको सक्छ दिनु तपाईँले?
जतिको सक्छु।
सक्छ।
सक्छु। अहिले त विमल गुरुङले पनि निकै सिकेछ नि भाइ।
सिक्यो।
हो, पहिला त हिन्दी बोलेको हँसाउँथ्यो भन्थे। नहीं पता तो हम जनताको सडकमा ओह्रालिदिएका। अरे! थुप्रो। अनि त्यति बेला भात खुवाउनु पठाइदिएँ, बेलुका फर्काइदिएँ।
किन चाहिँ?
चाहिँदैन मलाई, म आफै सेफ्टी छु भन्ने।
होइन, तपाईँले दिनुपर्ने भात मासु।
खाना दिनु पर्दछ। कहाँ दिन्छौ?
चियापानी र भात मासु। मिस्त्री, आफू मिस्त्री गरेर चाहिँ बडीगार्डलाई भात खुवाउनु।
खाना दिनु पर्ने।
आम्मा।
यहाँबाट पनि घिउ त।
सेवारो है लुङ्गा।
हजुर।
खोइ सेवारो भने न त।
सेवारो, सेवारो, सेवारो।
के थरी लुङ्गा?
हजुर?
के थरी?
म छत्थरी सावा।
ओहो, घर?
घर कालिम्पोङ 6 माइल पर्यो। तपाईँको 6 माइल टिस्टादेखि अलि माथि पर्छ भाइ।
एक्लै हिँडेको?
म एक्लै हो।
किन?
अब बुढी ल्याउँ भने छैन।
छैन?
छैन। बिहे नगरेको बुढो पर्यो।
बिहे नगरेको? छ होला नि।
तिन कन्या पो, हजुर।
बाटोतिर हुनुपर्ने। बाटोतिर हौ।
यो हाँसो यो भाइ।
फोन गर्दै होला नि त। फोन गर्दैछ?
गर्छ, वाक्कै लाउँछ नि भाइ।
अन्त, आमामामा।
वाक्कै गर्छ भाइ।
वाक्कै।
वाक्कै।
हतियारले काम गर्दैछ कि?
भाइ, गर्छ नि भाइ।
ए, उहाँ भानिस।
भानिस, हजुर।
कति उमेर पुग्नुभयो?
म 70 पुगेँ त।
70 हिर्कायो?
हो, तर भाइ, म बिहान वाक पुरा गर्छु नि त। तपाईँको 4:30देखि कुद्छु, 2 किलो, 3 किलोमिटर छ डेली।
कुदेरै?
22 वर्ष।
हिँड्ने कि कुद्ने?
कुद्छु भाइ।
कुद्ने।
तर हल्का।
अच्छा, अच्छा।
गर्छु।
बिमार छैन?
छैन। पहिला भाइ म यस्तो कहाँ थिएँ त, पुरा कमजोरी विक पो थिएँ त।
हो।
जब वाक गर्नु थालेपछि मेरो बिमार पनि गयो डल्लै।
अच्छा, अच्छा।
आँखा क्लियर देख्छु भाइ।
अच्छा, अच्छा।
कान क्लियर छ भाइ।
हतियार ओके?
हतियार एकदम
रेडी।
हजुर।
अन्त?
हजुर।
कस्तो लाग्यो आज यहाँ?
रमाइलो नि हो भाइ।
होइन, भिडियो हेरेरै आउनु भएको?
हेरेँ अस्ति तपाईँहरूको यहाँ रहेछ नि अगाडि।
कसरी थाहा भयो यो मान्छे यहाँको भनेर?
कहाँ थाहा थियो नि मलाई भाइ।
हो?
हो, थाहा थियो। अनि बुहारीले पो हेर्नुहोस् न बाबा भनेर देखायो कि। त्यो दिन कि अघिल्लो दिन गोले साहब नै आउनुभएको छ।
गोले साहब त आइपुगेको छैन हौ।
आउँछ भनेर सुनेको।
आउनेवाला चाहिँ छ।
सुनेको थिएँ। तपाईँहरू बाहिर नाच्नु हुँदै थियो। म जान्छु एक दिन त। आज झोक चलेर चाहिँ बिहानै निक्लेको।
बिहानै हिँड्नुभएको?
हजुर, हजुर।
हिँडेरै आउनुभयो कि?
होइन नि हौ। यहाँसम्म गाडीमा आएँ, त्यो यहाँको गाडी चल्दो रहेछ नि।
कति भाडा चाहिँ?
150 रुपियाँ रहेछ।
अच्छा, भरे त्यसमै?
त्यसमै 2 बजी जान्छ अरे।
2 बजी?
हजुर।
अच्छा, अच्छा। के के खानुभयो त?
खाइनँ। बिहान अलिक यस्तो मन पर्दैन हो। अन्त बजारमा अलिक आएर सिङ्गडा पुरी खाएँ।
यहाँ के खानु?
सुँगुरको मासु ढुङ्ग्रो भयो।
कस्तो लाग्यो?
जाँड चाहिँ माने भाइ। जाँड मासु त्यो पोल्ने पनि भाइ यहाँको त होइन होला भाइ।
मासु?
हजुर।
कस्तो रहेछ?
दामी नि हो, त्यो ढुङ्गामा पोलेको छ।
ढुङ्गामा?
अँ।
अन्त?
यस्तो भाइ, यहाँको तपाईँको ढुङ्गा छ नि यो चेप्टो। यसमा त्यो सुँगुरको मासु त दामी पोलिँदो रहेछ।
दामी नि हौ। टेस्ट कस्तो रहेछ?
टेस्ट दामी।
अचार के को थियो?
अचार टिम्बुरको रहेछ कि भाइ।
आहा।
जिब्रोमा त राख्नु मात्रै पर्ने भाइ, केले तानेको तानेको भित्र।
ओहो।
अन्त टिम्बुरको अचारसँग सुँगुरको मासु त यहाँ राख्नु मात्रै पर्छ कि प्लुत्तै।
एक प्लेट सकेको थाहा पाएन। यो जाँड र सुँगुर खाएर बोकेटिमुरको अचार खाएको बेलामा चाहिँ दिदी बहिनीले नजिस्काए पनि भयो। कि कसो?
दर्शनी हुन्छ नि।
अब नजिस्काए पनि भयो। अब बुढो तात्यो।
टाउको तात्यो।
अब तात्यो।
अब बिस्तारै झर्छु त्यही गाडीमा।
उयो पाउँछ नि ढेँडो र लोकल कुखुराको सुप फेरि।
यहाँ पनि
त्यो पनि खतरा छ यहाँ फेरि।
त्यसले झन् बिगार्छ नि भाइ।
बिगार्छ बिगार्छ।
लोकल कुखुराको सुप।
फेरि बोजू छैन रहेछ बाजेको, त्यसले झन् बिगार्छ, त्यसले झन् बिगार्छ।
बिगार्छ नि हौ भाइ।
तपाईँ पहिला के काम गर्नुहुँदै थियो?
पहिला भाइ म मिस्त्री थिएँ।
मिस्त्री पनि गर्नुहुन्छ?
भयङ्कर नि, यता कोही थिएन, यहाँ भानिसलाई थाहा छ।
अच्छा अच्छा, यस्तो वालहरू पनि गर्नुहुन्छ?
सबै ढुङ्गाको त एक्सपर्ट भाइ म।
ए ढुङ्गाको?
ढुङ्गाको चाहिँ बिल्डिङहरू गर्छु।
अच्छा अच्छा।
काठको पनि गरेँ भाइ। त्यहाँबाट पछि यो छोडेर राजनीतिपट्टि गएर 22 वर्ष हावामा बिग्रेँ।
ए नेता पनि भयो?
भएँ त।
कुन पार्टीको नेता भएको?
जिएनएलएफ।
अहो, हरियो झन्डा।
ओ बिग्रेँ नि 22 वर्ष भाइ।
22 वर्ष नेतागिरी?
हजुर।
नेता गर्नुभयो 22 वर्ष?
22 वर्ष बिगारिदियो मलाई।
त्यही भएर त घर पनि बिग्रेको नि खासमा चाहिँ।
घर त राम्रै छ भाइ, कालो त भएको छैन।
ए अन्त घिसिङ बाजेसँगै?
उसँग बसेँ जलपाइगुडी निकै।
जलपाइगुडी पनि बस्यो?
बसेँ।
घिसिङ बाजेसँग?
जान्थेँ उहाँकोमा।
अच्छा अच्छा।
त
बुढोले के भन्थ्यो?
हजुर?
बुढोले चाहिँ के भन्थ्यो?
ए पहाड चढ्छु भन्दा भन्दा हामीलाई उहाँ कुहाइदियो नि नचढेर, उहीँ मऱ्यो बुढो।
ए वहीँ मऱ्यो?
हजुर।
को मरेको?
घिसिङ बुढो।
घिसिङ चाहिँ कहाँ मऱ्यो फेरि?
जलपाइगुडी। ए अहिले अर्को त छ नि।
घिसिङ मऱ्यो अरे?
सुभाष घिसिङ चाहिँ मऱ्यो।
कसले भनेको? ओ अरुणाको अचम्मै कुरा, घिसिङ मऱ्यो भन्छ।
मलाई त अघि फक्ला बनायो भाइले।
घिसिङ मऱ्यो भन्छ तपाईँ, कस्तो अचम्म कुरा गर्छ।
अन्त भाइ त्यहाँबाट त छोडिदिएँ हौ भाइ, यस्तो राजनीति फाजनीति गर्दिनँ।
किन हौ?
गर्दिनँ भाइ, त्यो बित्थामा त्यो अघि भाइ। हो अन्त भाइ आफ्नो लगानी गर्छु।
ए राजनीति गर्नु छोडेको?
छोडिदिएँ हौ भाइ, गर्दिनँ।
किन नपोसाएको?
हुँदैन यो ढटवारे राजनीति सबै भाइ।
ढाँटेको ढाँटेकै?
सब ढाँटे, अन्त ढाँट्नु त रहेछ नि भाइ।
राजनीति।
ओ त्यहाँबाट पछि हाम्रो पाखरिङ बाउ के हो?
को पाखरिङ?
पाखरिङ।
ए अँ द पाखरिङ।
उसले पनि निकै भुल्यायो।
ए उहाँसँग पनि हिँड्यो?
हिँडेँ
ओहो।
हिँडेँ, हुँदैन, त्यहाँबाट पनि भएन, होस् हुँदैन भनेर आफ्नै लाइन पक्रेँ।
अन्त कहाँ मिस्त्री मान्छे चाहिँ नेता भएको त हौ?
हुँदैन नि, हामी काठको काम ढुङ्गाको गर्ने, त्यो कहाँ त्यो मान्छेलाई ढाँटेर के गर्ने, सत्य त बोल्दैन रहेछ महाराज।
ए तपाईँ गोर्खाल्यान्ड नै लिनु गएको?
गोर्खाल्यान्ड गएको लिनु भित्र हुन्थ्यो भाइ।
पछाडि तपाईँ भनेपछि घिसिङ बाजेसँग सिलगढीमा बस्दा विमल गुरुङले ल्याउँछु भन्दै थियो नि, के गरेछ?
ओ त्यसकोमा हावा नि जोताइ साला।
ल्याएछ?
भुत्रो ल्याउँथ्यो, यहाँ ठोक्छु भनेर ल्याइन भने खोइ ठोकेन त भाइ।
ठोकेन।
ठोकेन 2010मा। आमा।
अन्त ठोके?
यहाँ ठोक्छु भनेर देखाएको नि भाइ, अन्त खोइ भाइ।
अनि थापा कस्तो लाग्छ?
ए महाचोरहरू यिनीहरू त हुँदैन।
छोड्यो त उसले त जिटिए।
छोड्नु कर लाग्यो नि भाइ।
इस्तिफा दियो?
अँ कर लाग्यो।
कर लाग्यो।
नभए त जेल जानु आँटेको थियो।
ए त्यसो भएर चाहिँ इस्तिफा दिएको?
इस्तिफा दियो।
अब तपाईँलाई अहिले है ओ अरुणाको सपोज तपाईँलाई अब सुभाष घिसिङको छोरा मन घिसिङले तपाईँ हाम्रो बाउसँग खटेको मान्छे, बुढो मान्छे, अनुभविक मान्छे भनेर तपाईँलाई जिटिएमा थपक्क राख्यो भने चलाउनु सक्छ?
हजुर। हजुर। बस्दिनँ भाइ, त्यो जिते।
होइन हौ, उहिले खटेको रहेछ, 20-22 वर्ष गरेको रहेछ। होइन तपाईँलाई लु अध्यक्ष जिटिए चिफ बनाएर राखेर बडीगार्ड दिएर गाडी दियो भने?
अँ भाइ नगर्ने।
बस्दैन?
नगर्ने।
किन चाहिँ खास चाहिँ?
यो जिते त्यो बनाएको यिनीहरूको
ए, सुनौँ न हौ बुढो बाटोको कुरा।
पहिल्यै वाक्कै भएछ नि त बाजेलाई।
अब तपाईँलाई हेर्नुहोस् बडीगार्ड पनि दिन्छ।
चाहिँदैन भाइ बडीगार्ड।
अनि पेस्तोलसँगकै दिन्छ नि त।
त्यो पनि परेन हो। यो जिते त यिनीहरूले बङ्गाल र यिनीहरू मिलेर बनाएर लिएर आएको, केही छैन यसमा भाइ।
ए तपाईँ नबस्ने?
बस्दिनँ।
नचलाउने?
नचलाउने भाइ।
बरु काममै जाने।
काम गर्ने टाइपहरू हो।
बडीगार्ड राख्नु पनि नसक्ने?
चाहिँदैन।
किन चाहिँ? तपाईँको हेर्नुहोस्, यहाँ हेर्नुहोस्, भात पकाउने पनि पाउँछ, लुगा धुने पनि पाउँछ, तपाईँको झोला बोकिदिने पनि पाउँछ,
च्याक्क।
केही गर्नु पर्दैन तपाईँले।
बडीगार्ड राख्यो।
अन्त
टट्टी गयो पछाडि आएर बसिरहेको हुन्छ त्यो बडीगार्ड।
अन्त
टट्टी जान पनि सँगै आउँछ है भाइ। तपाईँसँग गफ गर्दा सँगै आउँछ।
तपाईँले राखेको बडीगार्ड?
थियो नि पहिला, त्यो होइन पठाएको त त्यो फर्काइदियो।
ल, कति बेला कुरो यो चाहिँ?
हामीलाई खेदेको बेला।
कुन समयमा?
हामी घिसिङलाई खेद्यौँ त्यो समय।
ए, घिसिङलाई खेद्दा तपाईँलाई बडीगार्ड दिएको थियो?
बुढोले दिएको घिसिङ।
कतिजना?
थुप्रो। अनि त्यति बेला भात खुवाउनु पठाइदिएँ, बेलुका फर्काइदिएँ।
किन चाहिँ?
चाहिँदैन मलाई, म आफै सेफ्टी छु भन्ने।
होइन, तपाईँले दिनुपर्ने भात मासु।
खाना दिनु पर्दो रहेछ। कहाँ दिन्छौ?
चियापानी र भात मासु। मिस्त्री, आफू मिस्त्री गरेर चाहिँ बडीगार्डलाई भात खुवाउनु?
खाना दिनु पर्ने।
आम्मा, होइन, आएकै हो।
आएको है।
आएको थियो बडिगार्ड?
आएको थियो, आएको थियो। त्यो घर जलाइदियो नि, हो, घेराउ गरेको नि त उहाँहरूको घर।
पठाएको नि भाइ।
कतिजना दिएको थियो?
तिनजना, दुईजना कन्स्टेबल, एकजना भने तिनजना थियो।
तिनजनालाई चाहिँ तपाईँले चाहिँ खुवाउनु पर्ने?
अब त्यो बस्यो भने त खुवाउनै पर्यो।
के भन्यो तपाईँले चाहिँ?
मलाई चाहिँदैन, तपाईँले फर्किनु भने रातो चाहिँ एक एक गिलास दिएँ।
ए, अँ।
रातो खाँदो चाहिँ भजिया खायो, त्यहाँबाट मलाई चाहिँ साइन गरायो। अब तपाईँ कहीँ टाढो जाँदा चाहिँ थानामा साइन गरेर जानुहुन्छ भन्यो।
अँ।
जिम्मेवारी मऱ्यो भनेर।
यो पाराले त डुबाइ गयो नि है।
डुबाउँछ नि हौ।
मिस्त्री काम गरेर चाहिँ तिनजना पाल्नु।
पाल्नु पर्ने त्यस्तो।
22 वर्षको राजनीतिमा चाहिँ त्यति फाइदा भयो।
कसरी गरेँ त?
फाइदा के के भयो?
हजुर।
फाइदा के के गर्यो?
के फाइदा हुन्थ्यो भाइ, आफ्नो खाएर अर्काको सेवा गर्नुपर्ने।
सेवा गर्नु पर्यो।
बिहान चिया खानु नपाउने, घरमा मान्छे आइपुग्ने। हो, बिहानै। वरिपरि बिडी खाएर फ्याँक्ने ती।
चिया पकाउँदाको हत्तु।
हत्तु, घर पुस्ता हत्तु।
मालकी दिनु पर्यो होला चियापानी।
चियापानी दिनु पर्यो।
बित्थामै।
अँ, बित्था। अन्त त्यति बेला तपाईँहरू भाइ, हाम्रो सिके प्रधानले ठिक पार्थ्यो, यत्रो फ्लासमा चिनीको चिया बनाइराख्थ्यो खोल्दाखेरि। जति आउँछ खनाउने।
खलरङ्गी अरे? नुनको?
होइन, चिनी पत्ला रङ। आयो कि छाडेर दिइहाल्ने।
घरिघरि आगो नपुग्ने।
मैले एउटा काउन्सिलमा एउटा कामको एप्लाई गरेको थिएँ। धाक्को धाक्कै हुँदैन काम। चिनीको चिया चाहिँ दिइहाल्छ एक गिलास।
ए, सिके प्रधानकोमा?
चिनीको चिया चाहिँ दिइहाल्छ। लास्टमा चाहिँ मलाई पनि वाक्कै लाग्यो।
चिया खाएकोले?
आउँदिनँ तपाईँकोमा। किन? अरे, भयो, अब चिनी चिया खाएर पठाइदिएँ। कमसेकम मैले खाएँ होला नि 5-6 केजी त चिनी। त्यतिमै सुल्यो भन्ने।
गएन त्यहाँबाट।
हुँदैन।
चिया खा खा गयो।
चिया, चिनीको चिया चाहिँ जानु साथ दिइहाल्छ।
फ्लासमा रेडी।
फ्लासमा एकदम बिहानै बनाएर राख्ने।
बुद्धि खतरा है।
अन्त वाक्कै लाग्यो भाइ। नगर्ने यस्तो राज।
अन्त तपाईँले घिसिङसँग त्यत्रो खटेर डिजिएससीको नोकरी पाएन?
मैले नमागेको पनि नगरेको पनि हौ।
तपाईँसँग लाग्नेहरूले त राम्रो कमाउँदैछन्।
पाए।
यहाँ तल हाम्रोको तिन ब्लकको जेबी बडाहरू।
सब थुप्रोले पायो, अनि थुप्रोले बुढोले पनि पाएको छ।
तपाईँले चाहिँ किन नपाएको?
नमागेको भाइ। पञ्चायतमा यिनीहरूले दिइहाल्यो सिट।
ए।
अन्त अब 22 वर्ष त्यहीँ भुलेँ।
कता पञ्चायत गर्यो?
हजुर।
ए, पञ्चायतमा चाहिँ के मेम्बर?
पञ्चायत मेम्बर।
उपप्रधान थियो।
उपप्रधान।
हजुर।
केलायो?
अलिअलि चाहिँ केलायो।
ढाड्दैन यो कुरा। बजेट त्यति बेला अनलाइन थिएन।
त्यति बेला कहाँ अनलाइन थिएन नि।
डाइरेक्ट आउने पञ्चायतमा।
डाइरेक्ट सबै प्रधान उपप्रधानकै हातमा।
केलायो?
त्यति बेला त बजेटमा आउँथ्यो।
आउँथ्यो है?
आउँथ्यो। अहिलेको पञ्चायत
कति लाखसम्मको काम गर्यो त्यति बेला तपाईँहरूले?
त्यति बेला एउटा ग्राम पञ्चायतमा 3 लाख त त्यति बेलाको धेरै हो।
धेरै नै हो।
त्यस्तो आउँथ्यो। ग्रान्टहरू आउँथ्यो। अहिले त छैन केही।
केलायो?
त्यो पनि केलायो।
भाले खुवाइ भयो।
ल।
हँ? बडा भाले खुवाइ भयो।
भाले र रम चाहिँ खुवाइ भयो होला।
त्यो क्या अफिसहरू, अफिस पनि खाइदियोहरू।
हजुर, हजुर।
अफिसै खाइदियो।
खाइदियो। 22 वर्ष पञ्चायत चलाउनु त मामुली होइन नि हौ।
अन्त भनेपछि त्यो जमानाको समयको नानीहरूको बर्थ सर्टिफिकेटमा तपाईँको सिग्नेचर छ?
त्यो चाहिन्छ, छ।
छ?
छ।
आमाम।
त्यति बेला कति हो? 50 रुपियाँ।
Birth certificate.
खालि।
रेसिडेन्सियल?
त्यो त 10 रुपियाँ 20 रुपियाँ मात्रै।
अन्त?
अन्त अहिले त बर्थको पनि कहाँ पुर्याएको छ?
त्यो बोकेर हिँड्दा हिँड्दा हत्तु।
हत्तु झोला। अहिले त भाइ हाम्रो पञ्चायतको ग्राम सभा ग्राम संसद भन्छ नि, हामी त पोस्टर गर्नु पर्थ्यो 6 महिना 6 दिन 6 दिन अगाडि यति यति मेट लेखेर। अहिले त फोनमा पो बोलाउँदो रहेछ भन्छ संसद त।
होइन, त्यो फेरि उनीहरूको टिमलाई मात्रै बोलाउँछ नि, अरूलाई गाउँलेलाई बोलाउँदैन नि।
अरूलाई त बोलाउँदो रहेछ।
गाउँकोलाई याद पाउनु हुँदैन नि त, उनीहरूको पार्टीको मात्रै बोलाउँछ नि त।
अन्त त्यो पनि भाइ त्यसमा नियम छ एउटा, कोरम पुग्नुपर्छ। कोरम पुगेन भने त्यो संसद हुँदैन। ए अहिले त 3 जनामा पनि गर्दो रहेछ।
गर्छु, उनीहरूको मात्रै हो त्यो, फेरि जनतालाई होइन।
अन्त जाँदिनँ भाइ म संसद न फन्सद, छोडिदिएको त्यो बित्थाको।
छोडिदिएको।
त्यो संसदमा जाने टाइममा त घाँस पो काट्छु।
के
ए भारी
पाल्नु भएको छ?
पाल्नु त पालेको छुइनँ कि भाइ, सफा गर्छु, मेरो नर्सरी छु, सफा गर्छु,
अच्छा अच्छा। अहिले पनि तपाईँलाई मेला ग्राउन्डमा उभाएर भाषण दिनु लगायो भने सक्छ?
बोल्छु,
काम्दैन?
कामदिनँ।
दिन्छ। छत्री सुब्बाले भन्दा खतरै दिन्छ कि?
ऊ त बोल्नु जान्दैन थियो
ऊ सक्दैन।
जान्दैन।
सिके प्रधान?
उसको चाहिँ भयङ्कर हो कि, तर बस्तीकोले पनि बुझ्ने खालको बोल्थ्यो।
सिके प्रधान।
एकदम बोल्नु।
गौलन लेप्चा?
हजुर, ऊ पनि पहिला पहिला त सक्दैन थियो नि, पछि पछि त पास भयो नि, सिक्यो।
गौलन लेप्चा सिक्यो। अच्छा अच्छा।
बोल्नुमा चाहिँ पाखरिन हो, दावा पाखरिन।
दवा पाखरिन बोल्नुमा चाहिँ खतरै हो।
खतरा। उसले चाहिँ पाएर आएको, उसको चाहिँ पाएर आएको।
तपाईँले त्यतिको भाषण दिनु सक्छ मेला ग्राउन्डमा?
ऊ पाखरिन जतिको ऊ त भयङ्कर हो नि हौ।
विमल गुरुङले जतिको सक्छ दिनु तपाईँले?
ऊ जतिको सक्छु, सक्छु।
सक्छ।
अहिले त विमल गुरुङले पनि निकै सिकेछ नि हौ भाइ।
सिक्यो।
पहिला त हिन्दी बोलेको हँसाउँथ्यो भन्थे, नहीं पता तो हम जनताको सडकमा ओह्राल दिएका। अरे तर अहिले निकै बोल्छ बोल्छ,
तपाईँले भाषण दिँदै जाँदाखेरि टेबलमा घुसीले हिर्काउनु पर्छ, त्यो पनि सक्छ हिर्काउनु?
सक्छ।
घुसी सुनिँदैन?
सुनिँदैन। एकपल्ट त कहाँ त ऐना पनि फुटाइदिएको त्यो मोटा खालको जोसमा क्या।
जोसमा। खास चाहिँ त्यो मैले नबुझेको, तपाईँहरूले त बुझेको, तपाईँहरू त उहिलेदेखि हिँडेको सुनेको भाषण हो।
हजुर हजुर,
खासमा त्यो घुसी चाहिँ किन हिर्काएको प्लाइवुडमा?
जोसमा रहेछ त्यो बोलेको जोस,
जोस। अच्छा अच्छा। विनय तामाङले पनि पड्कायो होइन घुसी कालिम्पोङमा?
त्यसले पनि पड्कायो त कालिम्पोङमा। त्यो बोल्नु चाहिँ भयङ्कर चाहिँ पाखरिनै हो।
त्यत्तिको जोसमा तपाईँले पनि पड्काउनु सक्छ प्लाईमा? यो उमेरमा सक्छ कि?
सक्छ नि हौ भाइ।
हात सुनिँदैन? भोलि डक्टर देखाउनु पऱ्यो भने चाहिँ कसले दिन्छ पैसा?
अन्त भाइ त्यस्तो छ हौ मेरो कथा चाहिँ कि भाइ।
मजै लाग्यो यहाँ?
यहाँ मजा लाग्यो नि बस्नु, यहाँ हल्ला छैन रहेछ भाइ, शान्ति।
शान्ति,
नभए त अरू होमस्टेमा त गाडी प्याक प्याक यता टुक टुक, आहा त्यो कहाँ बस्छ त्यस्तो।
एकदम शान्ति। के मजा आयो त्यहाँ?
सुन्ने यहाँ चाहिँ हो शान्ति।
खाऊ गफ गर।
ओ यस्तो हो नि भाइ।
हजुर। ए हुन्छ।
अन्त भाइ छैन रहेछ कि हाम्रो घर पनि देख्ने रहेछ मेरो।
जाउँ बडा, आउनु। कालिम्पोङ सँगै देख्छ नि त। आउनुहोस् न, जाउँ।
हजुर जाउँ।
भोलि पर्सि यसो अब तपाईँले यसो कोही अब तपाईँसँग उमेर मिल्ने भेटाएर सल्लाह भयो भने, सल्लाह भएर उमेर मिल्ने भेट्यो भने लिएर आउनु नि।
हजुर अय्यो
फोन त गर्दैछ भनेको होइन?
ए हजुर हजुर हजुर।
अन्त जाउँ पर रब्रोकोमा जाउँ भनिदिउँ न। अब आजको यो कहानी त तपाईँको अब हेरिगयो फेरि दिदीबहिनीले पनि हो। भनेपछि अब राजनीति नगर्ने,
नगर्ने नगर्ने भाइ, यो बेकारको राजनीति।
अब थाकेको।
थाकेको पनि यस्तो गुहे राजनीति गर्दिनँ।
अच्छा, के छ हाम्रो जनतालाई भन्नु तपाईँकोबाट चाहिँ? अब जनताहरूलाई के छ भनिदिनु पर्ने?
हजुर अब जनताहरू खै अब खोइ के भन्नु, जनता जानवर हो, जता लग्यो त्यतै जान्छ, त्यतै जान्छ।
जता खानु पायो त्यतै,
हुरुरु हुरुरु भाइ हुरुरु।
त्यो मुद्दा सुद्दाको मतलब छैन,
छैन त्यो मुद्दाको मुद्दा केही पनि हेर्दैन यिनीहरू।
झ्यापा पायो भइगयो।
यहाँ झ्याप्पै पायो भइगयो, झोलेहरू थुप्रिहाल्छ भाइ, झोले
झोले झोले
झोले
त्यसलाई केही मतलबै छैन।
छैन उनीहरूलाई के मतलबै छैन यिनीहरू।
अन्त अनित थापाले त छोडिसक्यो त अन्त सिट त।
अब त गयो यिनीहरूको झोलेहरू पनि।
झोले सक्यो अब।
सक्यो।
अब तपाईँहरू निक्लिनुपर्छ होला है फेरि।
अब हाम्रो पुरानो पार्टी क्या।
उहिलेको।
उहिलेको।
सोझो सिधा।
सिधा। यो न्यू जेनेरेसन भन्छ नि, अहिले हुँदैन नि यिनीहरू।
क्वाप्ल्याङ।
सबै जेनेरेसन यता।
लाटा सुधोलाई छैन।
छैन नि। जिस्कन।
ख्वाप्पै।
बाबा।
मान्छे हेरेको हेरेकै।
ठ्याक, खतम बनाउँछ, खतम, खतम यिनीहरू। हाँस्दैछु त्यो भाइ।
हुँदैन है। ल है साथीहरू, उहाँ बडाले चाहिँ के भन्दैछ बुझ्नुभयो होला।
आइयो। हाँस्दैछ त्यो।
बुढोको हँसाइ खतरा रहेछ अन्त, हैट।
आइयो।
बुढोले त अन्त हुँदैन अरे त हौ, अहिलेको नयाँ जेनजीहरू त खप सप बजाइहाल्छ अरे अन्त खप।
सबै यता मात्रै हो। पहिला हामी त एक हातले यसो गर्छ, अहिले त दुई हातले पो त।
खतम।
भ्याइ नभ्याइको छ भाइ, दुइटै हात।
ल।
तपाईँको नाम त मैले लाफा राख्दैछु।
ल है।
हजुर?
अहिले आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु पर्यो।
के भन्नु?
तपाईँको नाम हो?
लाफा अरे हौ, तपाईँको नाम
लाफा। अब कति बेला हिँड्ने त?
अब हिँड्छु, हिँड्छु एकछिन।
अहिले के काम गर्नुहुँदैछ?
अहिले म घर गर्दिनँ, म घरकै काम, फुलहरू स्याहार्छु, नातिहरूलाई हेर्छु। अब मलाई दुःख भन्ने पनि केही पनि छैन। दुइटै छोरा आर्मी छ।
त्यही कारण मैले तपाईँलाई अब जिटिए तपाईँले चलाउनुपर्छ भनेको।
ए, हुँदैन।
हुँदैन। तपाईँलाई बडीगार्ड दिन्छु भनेको हो। बडीगार्ड।
त्यो बहिनी बडीगार्ड राखेर के गर्नु? बिहान खाना दिनु, म ऊ भाइकोमा आयो भने पछाडिबाट आएर उभिरहेको हुन्छ पछाडि। अनि बा, बात नै बोल्दैन।
बोल्नै पाउँदैन।
के बोल्नु?
बडा, तपाईँलाई बडीगार्ड चाहिँ सानो सानो लेडिज चाहिँ चाहिन्छ।
हजुर? ओहो, यस्तो हो भने चाहिँ ठिक।
रक्सी पनि दिनु अरे फेरि।
रक्सी पनि बेलुका।
भात पनि।
भात पनि।
मासु पनि।
सानो बेबीहरूले त खाँदैन नि।
तिनीहरूले त खाँदैन।
होइन बडा, अहिले त्यहाँ सिट खाली छ है, जिटिए। आँट गर्नुहोस् है।
होस् भाइ। जिटिए त यिनीहरूले बनाएको भाइ। हामी उल्ला गर्थ्यौँ कि, त्यति बेला घिसिङ जलपाइगुडीमा थियो। घिसिङ तिमी आऊ भनेको अरे। बोलाएको।
जिटिए। अच्छा।
घिसिङलाई बोलाएको।
घिसिङ अच्छा।
तिमी आऊ। जिटिए।
जिटिए।
अन्त उसलाई बोलाएको बुढोले बुझेन, उतै मऱ्यो।
जिटिएको फुल फर्म चाहिँ आज पत्ता पायो। खतरा दियो त हौ घाँटी। बुढोले खतरा दियो।